त्यो डढाउनलाई।
हेलो साथीहरू, welcome to our new vlog. आज चाहिँ म बेलुका काम सकेर आज साथीहरूलाई भेट्न जाँदैछु। आज हाम्रो अब आज मेरो फ्यामिली भन्दा पनि मेरो साथीहरूसँगको भ्लग हुनेछ यो है। यो चाहिँ म मेरो एकदमै धेरै मिल्ने साथी महेन्द्रको जापानको पिआर आएको भएर साथीले है यस मिल्ने साथीहरूको अब जापानमा बिदा मिलाउन नै गाह्रो, दुई चारजना साथीहरूको बिदा मिलेको अवसरमा बसाउन त एक ठाउँमा सानो पार्टी जस्तो गरौँला भनेको भएर अब अरू साथीहरूको चाहिँ बिदा मिल्यो। अब मेरो चाहिँ आज बिदा थिएन, मेरो बिदा भनेको सटरडे सन्डे मात्रै हुन्छ। अनि म चाहिँ आज घरबाट काम गरेँ। अनि घरबाट काम सकेर मेरो घर नजिकैको स्टेसन भनौँ न, अलिकति स्टेसनबाट ट्रेन चढेर दुई चारवटा स्टेसन पर त जानुपर्छ, तर जे भए पनि नजिकै छ, 15-20 मिनटमा पुग्छु। त्यहीँ भेटेर एकछिन 2-3 घन्टा साथीहरू बसौँ न त, अनि दुःख सुखका कुराहरू नि हुन्छन् है। अब जापानमा टाइम मिलाउनै गाह्रो हुन्छ, यो कहिलेकाहीँ चाहिँ यस्तै यस्तै अवसरमा यसो मिलेको साथीहरूसँग भेटघाट गर्ने गर्छौँ है। त्यही भएर म पनि जाँदैछु। चाहिँ हामीहरू म समेत गरेर 6जना जति साथीहरू भेट हुन्छौँ होला। 6जना मध्येको साथीहरूमा मैले दुईजना साथीहरूलाई नभेटेको चाहिँ 3-4 वर्ष नै भयो होला। 3-4 वर्षपछि बल्ल भेट्दैछु। बस्न हामी नजिक नजिक नै बस्छौँ है, तर भेट भनेको त्यस्तै हुन्छ। मेरो छुट्टी हुँदा उनीहरूको छुट्टी हुँदैन काम, अनि उनीहरूको हुँदा मेरो हुँदैन। अनि त्यो भएपछि अनि फ्यामिलीहरू भएपछि है, अनि बिदा मिले पनि अनि बिदाको दिन फ्यामिलीहरूसँग टाइम स्पेन्ड गर्नु पऱ्यो भन्ने हुन्छ सबैको। त्यो भएर अनि यसरी भेट्नै गाह्रो हुने। यस्तै यस्तै मिलेको बेलामा अनि यस्तै यस्तै अवसरहरूमा है, सानो सानो अवसरहरू खोजेर अब त्यसैमा मिलेसम्म भेट्ने कोसिस गर्छौँ हामीहरू है। चाहिँ ट्रेन चढेर जान्छु है त।
यो भिडियो चाहिँ मेरो साथी महेन्द्रले दिउँसोमा खिचेको भिडियो। उनीहरू चारजना चाहिँ दिउँसोमा नै भेट भएर दिउँसो साकुरा हेर्न गएको रहेछन्। त्यही भिडियो मैले उसबाट लिएर अहिले यो ब्लगमा राखेको छु है त।
स्टेसनमा आइपुगेँ है, भेट्ने भनेको स्टेसनमा। अब साथीहरूलाई भेटौँ है त। साँझको समयमा धेरै नै बिजी हुने स्टेसन हो है, ओसाकाको अलिक बिजी हुने स्टेसन नै हो यो। यहीँ छन् साथीहरू, कतापट्टि छन्, अब खोजौँ है त। साथीहरूलाई कुरिरहेको छु है। यिनीहरू चाहिँ एकजना साथीको चस्मा बनाउनु पर्ने भएर यहीँ नजिकैको मलभित्र रहेछन्। अब एकछिनमा आउँछन् होला, अनि भेट हुन्छ हाम्रो है। त्यतिन्जेलसम्म वेट गर्छु अब तिनीहरूलाई।
सबैजना भेट भइसक्यो अरे, म मात्रै लास्टमा म भनौँ न काम सकेर आउँदा अब ढिलै भयो नि त। ट्रेन छ, ट्रेनको लिक छ, यता मलहरू छ है। म आएको स्टेसन यता यो हो। स्टेसन चाहिँ अफिस टाइममा बिहान र बेलुका साँझको टाइममा भनौँ न धेरै नै भिड हुने स्टेसन हो है ओसाका। ए हाम्रो साथीहरू पनि आइपुगे, 4-5 जना छन् है यहाँ। भेट भएर यहाँ एउटा रेस्टुरेन्टमा बुक गरेको छन् आज पार्टीको लागि, त्यहीँ जाँदैछौँ हामी। यसरी साथीहरू बस्न भेट हुँदा पनि रमाइलो हुन्छ है। धेरै पछि भेट भएको साथीहरू पनि छन्। खोइ एकजना साथी खोइ त नि, रमेश, के अरे रमेश अरे महेन्द्र खोइ साथी, म खोइ प्रकाश खोइ नआउने अरे?
प्रकाश आउँदैछ।
ए हो
होइन, उसको काम 6 बजेसम्म सकिन्छ, अनि त्यसपछि बिस्तारै बिस्तारै आउँछ कि।
छ ल ठिक छ। ओए भाइ के छ ल भन, यो त सधैँ भेट्ने, यो त पछि पछि ब्लगमा आइराख्ने केटा हो यो।
एकदम ठिक छ। ये
साथीले गरेको रेस्टुरेन्ट बुक गरेको रेस्टुरेन्ट नै हामीले चाहिँ मिस्टेक गरिएछ आउन है। अब अर्कोमा जानुपर्ने छ, उसले बाटो देखाइदिँदैछ है। ऊ चाहिँ मास्क लगाउने चाहिँ रामु भन्ने साथी, उसलाई चाहिँ मैले रामुसँग भेट्न भएको त 3 वर्ष भयो होला है हाम्रो त है।
प्रकाशसँग रामुसँग हो, 3 वर्ष भेट भएको थियो।
रामुसँग त 3 वर्ष त भयो होला। त्यो यौवन मलमा भेटेको थियो नि हामीले एकचोटि दाइनिचीमा, त्यही हो लास्ट भेटेको। ट्रेन हो कि भन्ने कुरा छ, अब के छ है त यसमा। ए ए ल यही रहेछ ल ल अब यहीँ जान्छौँ हामी। पार्टी आए के अरे पिआर आएपछि कतिको केही चेन्ज हुँदो रहेछ?
त्यो चेन्ज हुने भनेकै आफैले चेन्ज गर्ने हो।
होइन आफूलाई अलिकति ढुक्क त हुन्छ।
रमेशको क्याबेज आएन।
त्यो त फिलिङ त बहुतै हुन्छ, ठिकै ढुक्क
अब भिसा एप्लाई गर्न परेन होइन, कामहरू पनि जुन गर्न नि मिल्यो
क्याबेजमा सोही हाल्दै त्यति
जुन गर्ने मिल्यो, त्यो चाहिँ ढुक्क हुन्छ।
होइन,
बरु गोमा पुऱ्याएर त्यो एउटा उस हाल्नु मिल्यो।
अरू त अब नर्मल सधैँ जस्तै हो।
अरू त नर्मल सधैँको जस्तै है।
आफूले चेन्ज गर्न सक्यो भने चाहिँ चेन्ज भयो, भएन भने चाहिँ एउटै नै हो। अलिकति फिलिङ चाहिँ ढुक्क हुन्छ।
अनि हाम्रो अब सञ्जय भाइले पनि पिआर एप्लाई गर्ने होला नि त जापानको, कहिले गर्ने हो?
कहिले कहिले अब के थाहा गरममा नि अब
ल बिस्तारै। ल सरसँग चाहिँ 2-3 वर्षपछिको भेट मेरो है, 3 वर्षपछिको।
3 वर्षपछि भेट भयो होइन।
तर त्यो 3 वर्ष अगाडि भेट हुँदा पनि बाटोमा जम्का भेट मात्रै भएको थियो है। त्यो बेला एकछिन बसियो,
त्यही त एकचोटि दुवैले मास्क लगाएको थियो।
मास्क लगाएको थियौँ, कोरोनाको बेला थियो होइन।
ए यो प्रकाश हो कि त्यसरी भएको थियो नि त है।
तर चिन्न चाहिँ चिनेको हो क्या मास्क लगाए पनि। कस्तो लाग्यो रमेश? ल अब हाम्रो पार्टी पनि अब सकियो है, रमाइलो भयो नि? रमाइलो भयो। आज महेन्द्रको अब यो आएको उपलक्ष्यमा पार्टी, हाम्रो राम पनि यता छ नि। अब हामी बिस्तारै बिस्तारै छुट्टिन पर्ने बेला भएको छ है।
मलाई त देख्न
होइन तँलाई पनि देखाएँ, तँ किन नदेख्नु भाइ?
हामी हाई गर्न मन थियो नि त।
ठिक छ, जल्ला र तिराकाले यो च्यानललाई सब्सक्राइब गरिदिनु भने
ल गरिदिनु होला ओनेगाइसिमास भण्डारी फ्यामिली।
भण्डारी फ्यामिली ब्लग्स। ल अब हामी निस्क्यौँ है, निस्किएर अब स्टेसनतिर गएर अनि रुमतिर जान्छौँ हामी। आज एकजना साथी चाहिँ आउनु भएन, काम बिजी भयो अरे। यी यस्तै हुन्छ, उहाँको पनि काम रहेछ अनि अब काम अलि बिजी भएर निस्किन मिलेन है।
हुँदैन, लोएसम्म जानुपर्छ क्या
उसको नाम पनि प्रकाश नै थियो के अरे, प्रकाश पाण्डे। ल हाम्रो भिडियो हेर्नु हजुरले, हामीले रमाइलो गऱ्यौँ, हजुर आउनु भएन। भेट भयो हामी 5जना त है।
त्यही त नि, हामी सबैजना भेट भयो। हाम्रो प्रकाश पाण्डे सर आइपुगेन आज कामको व्यस्तताले गर्दा, होइन।
आउनु काम व्यस्त त ठिकै छ, त्यस्तै त हो नि।
म त्यसैमा खुसी छु।
ल भाइलाई फेरि यहाँ रामेन खान चाउचाउ खान मन लागेको छ अहिले, फेरि तातो तातो सुप खाम भनेको छन्। अब घर जान ढिलो भयो, फेरि भोलि बिहान बिहानै काम छ फेरि, त्यो पछि आजलाई खोइ रामेन खान गइएला जस्तो छैन।
जाडोमा रामेन भनेको सबसे हो नि।
अब
एउटा भाइको मन पनि राख्नु नसक्ने दाइ भयो अघि।
मन राख्न त केही थिएन। अनि रमेशको के छ खबर?
हजुर ठिकै छ यार। दिउँसो एक बजीदेखि
रमेशपछि दसैँपछि बल्ल भेट भयो क्या हाम्रो है, दसैँमा भेट भएको थियो।
दसैँपछि यार, दसैँपछि साँच्ची कति कति भयो, यो 6 महिना भयो।
अनि भाउजू छोरा त ठिकै हुनुहुन्छ नि होइन?
सबै ठिकै छ।
ल भाउजूले पनि यो भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला। ल हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु है भाउजू। रमेशलाई भनेको भनिन्छन् क्या हो, गर्नु भएन हजुरले, अब गरिदिनु।
ओके
के बस्ने त नजिक नै हो, सबसे नजिक रामसँगै हो, तर कामले गर्दाखेरि है कहिल्यै हुँदैन।
बिदा पनि नमिल्ने भएपछि है, बिदाको दिन कि एउटै भयो भने त हुन्थ्यो, त्यो छैन। अनि ठिकै छ, अब भेट्दै गरौँला है मिलेको बेलामा है। अब फोनहरू कन्ट्याक्टहरू त गर्न त मिल्छ, तर बिदा नमिल्ने भएपछि भेटौँ भने पनि त्यस्तै हुँदो रहेछ। यस्तै छ है। दोहोनी चाहिँ छुट्टी हुँदैन, शनिबार आइतबार उसको छुट्टी नहुने, मेरो शनिबार आइतबार बाहेक छुट्टी नहुने, त्यो भएपछि त्यस्तै हो। हुन्छ, रमाइलो भयो तर आज है, जे भए नि एकछिन दुःख सुखका कुरा नि भए है, ठिक छ। सबै साथीहरू यी अब आफ्नो आफ्नो घरमा जानको लागि अब स्टेसनतिर जाँदैछौँ हामी है। अब स्टेसन आइपुग्यौँ हामी। ट्रेनहरूको आवाज पनि आएको छ है, कतिको आवाज आएको छ, राम्ररी साउन्ड त आएको छैन होला है।
के भनेर भन्छ अनि किन अघि ओके भने त जे पनि हावा इधर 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 जाने हो, रामेन खाने भने त होइन, रामेन खाने भने त
सबैजना अब आफू आफू जाने ट्रेनहरूको स्टेसनमा, यहाँ ट्रेनहरू अब कतारबाट जाने भन्ने सल्लाह हुँदैछ यहाँ। सबैको अब भोलि बिहान बिहानबाटै काम छ है, मेरो पनि। अब त्यो पछि अब छुट्टिनुपर्छ हामीहरू। रमाइलो भयो ल। हुँदैछ है, यिनीहरू चाहिँ अर्को स्टेसनमा, हामी अर्कोमा, उनीहरू दुईजना सँगै है।
हामी त सँगै जाने हो के अरे। ल सरकार ल,
ल हुन्छ, ल ल है, पछि भेटौँ ल ल ल ल ल, आज धेरै धेरै धन्यवाद है। ल ल पछि भेटौँ ल। अब यता हामी तिनजना चाहिँ अब एउटै यो यताको ट्रेन स्टेसन युज गर्छौँ हामीले चाहिँ। उनीहरूले चाहिँ अर्कै गर्ने थिए, उनीहरू गए है। अब हामीहरू चाहिँ यो उनीहरू चाहिँ जेआर भन्ने जापान रेलवेजको ट्रेनमा र हामी यो केहान रेलवेजमा जाँदैछौँ है। हामी तिनजना चाहिँ त्यो पनि गयो है, अब उसको पनि स्टेसन आयो। अब लास्टमा मै भनौँ न, मै बाँकी छु। म अब आफ्नो स्टेसनमा झरेर रुमतिर जाँदैछु है। अब हाम्रो भिडियो मन परेमा हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र हाम्रो च्यानल भण्डारी फ्यामिली भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै साथीहरूको साथ।
सबैभन्दा खास।